Jesus, Hallelujah God. आजको दिनबाट साँच्चै नै प्रभु तीतसको पुस्तक 1:5 अध्यायबाट 9 अध्यायको अनुसार हामीले घोषणा गरेका छौँ।
छोराले डिकन अभिषेक भएर प्रभु परमेश्वर यो मण्डलीको प्रभु हरेक जिम्मेवारी सम्हाल्ने छोरा प्रभु तपाईँले आजबाट प्रभु बनाउनु भएको छ र यो छोराको जीवनद्वारा प्रभु तपाईँले चङ्गाइको ब्लेसिङ र परमप्रभु परमेश्वर शक्ति, आगो, ज्योति, सुसमाचारको ब्लेसिङ, प्रभु व्यवस्थाको ब्लेसिङ, आज्ञाकारीका ब्लेसिङ प्रभु तपाईँको वचनमा प्रभु हिँडाउनु भएको हुने प्रभु तपाईँ स्वयं यो छोराले प्रभु तपाईँ स्वयं भएर साथ दिनुहुनेछ।
Yes. Yes, Lord.
जसरी तपाईँ मोशासँग आम्ने सामने बातचित गर्नुभएको थियो प्रभु तपाईँ Abraham, इसहाक, याकूबका परमेश्वर, यो छोराको पनि तपाईँ परमेश्वर प्रभु तपाईँ।
Yes, yes, Lord. Amen. Hallelujah. Yes. Yes, Lord. Yes, Lord.
र परमप्रभु जसरी सामुएलले प्रभु तेलद्वारा दाउदलाई अभिषेक गर्नुभएको थियो प्रभु, त्यसरी प्रभु आज यो छोरा मेरो जीवनद्वारा तपाईँले पवित्र आत्माको चिन्ह तेलद्वारा आज यो छोरा अभिषेक, डिकनको अभिषेक भएको छ प्रभु परमेश्वर।
Praise the Lord. दाउदलाई पहिले सामुएलको 16 अध्याय अनुसार। Yes, Lord. Amen.
आज यो छोराले यो गाउँका, यो टोलका, यो जिल्लाका हरेक ठाउँ ठाउँमा, कुना कुनाका हरेक मानिसलाई प्रभु तपाईँको बारेमा सुनाएर र आफू पनि तपाईँको वचनमा बाँधिएरमा तपाईँको राज्यमा यो छोरा काम गर्नुहुनेछ। ठुलो जिम्मेवारी तपाईँ छोराले लिनेछ प्रभु।
Hallelujah.
धन्यवाद छ परमप्रभु परमेश्वर। दाउदलाई जस्तो विजय, सोलेमन राजा जस्तो ज्ञान बुद्धि, सिमसोनलाई जस्तो शक्ति, बल, ताकत प्रभु, दानियलको जस्तो प्रार्थनाको जीवन तपाईँले दिइसक्नु भएको छ प्रभु। धन्यवाद येशू प्रभुको नाम, आमेन।
हालेलुया। ताली, हालेलुया। ताली, ताली, ताली। ताली। हालेलुया। हाम्रो डिकन बा जोसेफ नेपाल मिराकल जय मसीह भाइ, जय मसीह।
मिराकल ब्लेस चर्चबाट।
हजुरलाई स्वागत छ। हालेलुया। है हाम्रा पास्टर बाबुज्यूबाट प्रभुको दर्शन भिजन आएको कारणले आज मण्डलीको बोझ उहाँले साँच्चै नै उहिले बाहिर हामी मानिसले उठाएको छ, तर परमेश्वरले चाहिँ उहाँलाई नियुक्त गर्नुभएको छ। आमेन।
आमेन, आमेन।
जसरी त्यो समयमा नि प्रेरितहरूमा विभाजन गर्नुपर्ने थियो, त्यसरी नै फेरि त्यो भनेको त हामी नआउने नआउने हो, तर उहाँको लागि प्रभुले जिम्मेवारी दिनुभएको छ। हाम्रो भाइ बहिनी नानीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि जिम्मेवारी छ। तर आजको दिनबाट चाहिँ स्पेसली सुसमाचार प्रचार, बप्तिस्मादेखि लिएर प्रभुभोजदेखि लिएर उहाँको जीवनद्वारा के त प्रभुले अगुवाई गराउनुहुन्छ। आमेन। प्रभुलाई महिमा होस्। यो चाहिँ एकदमै परमेश्वरले चाहनुभएको काम हो। त्यस कारणले प्रिय हो, आज तीतसको पुस्तक अनुसार, सामुएलको पुस्तक अनुसार यो पुरा भएको छ। प्रभुलाई महिमा होस्। हालेलुया। हाम्रो परमेश्वरलाई फेरि।